यो 81 एमएमको बारेमा कुरा गर्नुभयो सरले, कस्तो थियो सर?
यस्तो हो, त्यहाँ हाम्रो एउटा आन्तरिक दुर्घटना पनि भएको थियो।
हजुर,
रेलमा भन्दाखेरि के हो भने आकाशबाट 1 बजेको टाइममा चाहिँ 81 एमएम मतलब आकाशबाट चाहिँ 50 एमएमको चाहिँ बुलेटहरू झारिराखेको थियो हेलिकप्टरले।
हेलिकप्टरले यहाँहरूको नजिकै?
लडाइँ करिब करिब चाहिँ सुरु भएको 2-3 घन्टा भइसकेको थियो।
हजुर सर।
र त्यसपछि त्यहाँनिर एयरक्राफ्ट विस्फोट गर्दाखेरि त्यो मिस्टेक, प्राविधिक मिस्टेकले गर्दाखेरि त्यो चाहिँ आकाशतिर जाने चिज जमिनतिर गयो र हतियार नै त्यहाँ तपाईँको विस्फोट भयो।
ए,
81 एमएमको ब्यारल भनेको त धेरै ठुलो हुन्छ होइन, यहाँलाई सायद कतै देख्नु भएको छ भने त्यसको थिकनेस पनि धेरै ठुलो हुन्छ, त्यसको ब्यारल पनि ठुलो हुन्छ।
यहाँहरूको? हजुर हजुर हजुर, देखिन्छ हजुर, हजुर हजुर
त्यो चाहिँ अलिकति प्राविधिक मिस्टेकले गर्दाखेरि माथितिर जानुपर्नेमा उल्टो हालिदिएर तलतिर गएर तपाईँको चाहिँ एउटा क्षति भएको थियो होइन।
हजुर, यहाँहरूकै थियो, यहाँहरूको टिम थियो आर्टली।
एकदम हाम्रै टिम थियो, मेरो कमान्डिङमा टोली थियो होइन, मभन्दा अगाडिको कमान्डर पनि हुनुहुन्थ्यो, तर त्यहाँ फिल्डमा म थिएँ र त्यहाँ 7 जनाको टोली थियो, 3 जना साथीको साथत भएको।
कतिजनाको टिम थियो? हजुर हजुर।